एनएमबी लघुवित्तको भ्याकेन्सी खुलेसँगै थुप्रैजना साथीहरूले चाहिँ सिलेबसको भिडियो भनेर पनि कमेन्ट गर्नुभएको छ। सिलेबसको भिडियोको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु साथीहरू। यसमा चाहिँ देख्न सक्नुहुन्छ 2077 साल 9 को महिना 11 गते चाहिँ यो सिलेबस निकाल्नुको मेन उद्देश्य थियो खुलिएको विज्ञापन। र यसमा चाहिँ के के कुरा रहेको छ भनेपछि लिखितका पाठ्यक्रमहरू हेरौँ सिधै है त। यसमा सर्टकटमा दिएको छ, जस्तो कि टिक लगाउने क्वेसन, वस्तुगत क्वेसन या प्रश्न भनेर 20 अङ्कको, र त्यसपछि 2मा चाहिँ समस्या समाधान जसमा गणित र लेखा हुनेछन् जो चाहिँ 40 मार्क्सको, र नेपालको ग्रामीण अर्थतन्त्र तथा लघुवित्त भनेर 40 मार्क्सको गरेर 40 40 80 प्लस 20 गरेर 100 मार्क्सको हुने छ भनेर चाहिँ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले लिखित परीक्षामा सहभागी हुने आवेदकहरूको लागि चाहिँ बनाएको एउटा सिलेबस थियो। र यसको सँगसँगै अर्को वर्ष फेरि अर्को बनाएको छ, त्यो वाला सिलेबस पनि हेरौँ साथीहरू। यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू, एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय पोखरा 25 हेम्जा कास्की भनेर रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सहायक श्रेणी, वरिष्ठ सहायक प्रशिक्षार्थी र कनिष्ठ सहायक प्रशिक्षार्थी पदमा खुल्ला प्रतियोगिताबाट योग्य उम्मेदवार छनौट गर्नको लागि संस्थाको आपूर्ति समिति पदपूर्ति समितिको मिति यति यति 2078 9 29 गते बसेको बैठक यति यति औँ होइन। अनि कर्मचारी नियमावली यति संशोधित 14 को अधिकार प्रयोग गरी बमोजिम पाठ्यक्रम स्वीकृत र लागू गरिएको छ। अब त्यसपछि यो नै लागू भएको छ, त्यसपछि कन्टिन्यू छ। यहाँ देख्न सक्नुहुन्छ के को लागि हो भनेपछि यो सहायक श्रेणीको लागि पद कनिष्ठ सहायक र वरिष्ठ सहायक दुईटै रहनेछ। यसमा चाहिँ समय 2 घन्टा, पूर्णाङ्क 100 रहनेछ। यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ पोइन्ट वाइजमा लामो दिएको छ। 1 नम्बरमा चाहिँ सामान्य ज्ञान, नेपाल समसामयिक घटनाक्रम, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विभिन्न जानकारी भनेर पहिलो नम्बरको पोइन्टमा राखेको छ। दोस्रोमा रहेको छ एक एक नियम, प्रतिशत, समीकरण, साधारण ब्याज, अनुपात, समानुपात, दोहोरो लेखा प्रणाली, समस्या आदि चाहिँ रहनेछ। र त्यसै गरी चाहिँ तेस्रोमा रहेको छ लघुवित्तको परिभाषा, नेपालमा लघुवित्तको औचित्यता, चुनौती र समाधानका उपायहरू। त्यसपछि 4 नम्बरमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ब्याङ्किङ ऐन कसुर सजाय, नेपाल राष्ट्र ब्याङ्कबाट लघुवित्तको लागि जारी निर्देशन। अनि त्यसपछि 5 नम्बरमा रहेको छ वित्तीय संस्थाको कर्जा नीति, भाखा नागेको कर्जा असुली कार्यविधि, ग्राहक पहिचान सम्बन्धी कार्यविधि, कम्प्युटर तथा सूचना प्रविधि, मोबाइल ब्याङ्किङ टिप्पणी। त्यसै गरी 7मा रहेको छ समूह निर्माण, कर्जा लगानी प्रक्रिया, भाखा नागेको कर्जा असुलीमा देखिएका चुनौतीहरू। 8मा रहेको छ लघुवित्त संस्थाले प्रवाह गर्ने विभिन्न सेवा सुविधा जस्तै कर्जा, बचत, लघु बिमा, ग्राहक संरक्षण कोष, संस्थागत उत्तरदायित्व कोष सम्बन्धी भनेर यति चाहिँ रहेको छ है साथीहरू। त्यसपछि चाहिँ नयाँ सिलेबसहरू अपलोड गरेको छैन संस्थाले आफ्नो वेबसाइटमा। हामीलाई लाग्छ कि यही नै चाहिँ त्यसपछिको कन्टिन्यू सिलेबस रहेको छ। र यसमा चाहिँ थुप्रै मेन मेन पोइन्टहरू र यही सिलेबसको आधारमा अन्य ठाउँमा पनि सेम सिलेबस नै रहने देखिएको छ। त यसकै आधारमा हामीले चाहिँ तयारी गर्न जरुरी छ है त।